गुन्डुमा गुण्डा आतंक मच्चाएको एमाले देशैभरि गुण्डा आतंक मचाउन पुष्पराजको नेतृत्वमा चयन गर्यो भोलिन्टियर फोर्स। जेन्जीका लिडर सुदन गुरुङले भने एमालेसँग चुनचुनके बदला लिइन्छ। एमाले घोषणा गरेको भोलिन्टियर फोर्सको अध्यक्षमाथि 8वटा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। जेन्जीकी लिडर रक्षा बमले ओलीलाई भनिन् कोसँग लड्न भोलिन्टियर फोर्स गठन गर्नुभएको छ। एमाले घोषणा गरेको भोलिन्टियर फोर्सको सर्वत्र विरोध, देशमा गुण्डा आतंक नमचाउन नागरिक समाजको चेतावनी। बारामा जेन्जि र एमालेबीच भएको झडप समाधानतर्फ, जेन्जि पिट्ने एमाले कार्यकर्ता पक्राउ। दर्शकबिन, जेन्जि आन्दोलनपछि सत्ताच्युत बनेर तिलमिलाएका ओली गुन्डुमा बसेर गुण्डाराज चलाउँदै नागरिक धम्काउँदै बसिरहेका थिए। त्यतिले नपुगेर देशैभरि गुण्डाराज मचाउने उद्देश्यसहित भोलिन्टियर फोर्स घोषणा गर्दै देशलाई द्वन्द्वतर्फ लैजाने कोसिस गरिरहेका छन्। हिजो नेकपा एमालेका अध्यक्ष तथा जेन्जीबाट लखटिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको एक भेलालाई सम्बोधन गर्दै भोलिन्टियर फोर्स घोषणा गरे, जसको अध्यक्षमा पुष्पराज श्रेष्ठलाई चयन गरिएको छ। पुष्पराज श्रेष्ठ तिनै व्यक्ति हुन् जसले ज्यान मार्ने उद्योग लगायत विभिन्न मुद्दा खेपिरहेका छन्। 2067 सालदेखि नै ज्यान मार्ने कसुरमा संलग्न भएका गुण्डाका नाइकेलाई ओलीले भोलिन्टियर फोर्सको अध्यक्ष बनाएपछि नेपाली समाज तरङ्गित बनेको छ। यता नेकपा एमालेका नेता कार्यकर्ताले जेन्जीमाथि हातपात गरेपछि जेन्जीका लिडर सुदन गुरुङले एमालेसँग चुनचुनके बदला लिने चेतावनी दिएका छन्। जेन्जि आन्दोलनपछि देश शान्तिपूर्ण तवरले अगाडि बढिरहँदा नेकपा एमाले अशान्ति मचाउन खोजेको भन्दै जेन्जीका लिडर सुदन गुरुङले एमालेलाई यस्तो रवैया नदेखाउन चेतावनी दिएका छन्।
सिम्पल कुरा। गृह मन्त्रालयले आज यो दिन आउँदैन थियो, जसरी हाम्रो आज भाइहरूलाई पिट्यो यो दिन आउँदैन थियो। पहिलो कुरा तपाईँहरू सबैजनाले यो कुरा बुझ्नुपर्छ, सबैजनाले होइन। हामी आफै पनि विरोधमा आएछौँ गृहमन्त्रीको यो लाचारपन अब सहन सक्दैनौँ हामी। हत्याराहरू तपाईँको बाटैभरि घुमिरहेछ, बोतल उठाएर हाम्रो केटाहरूलाई हानिरहेछ होइन, यसो गरी गरिरहेछ।
काठमाडौँमा घुमिरहेछ।
यो गर्दै गर्दाखेरि हामी कसरी सहनु? देशको लागि आएको मान्छेहरू सहनु, हामी चाहिँ सहनु पर्ने। हामीले कहिले तपाईँको पार्टीको झन्डा उठाएर हिँडेको छौँ र? हाम्रो कोही केटाले देख्नुभयो यहाँ पार्टीको झन्डाले उठाए? अझै पनि मेरो काँधमा यो राष्ट्रिय झन्डा राख्नु भएको छ उहाँहरूले। कुनै पार्टीको झन्डा राख्नु देख्नुभयो? छैन। उहाँहरू पार्टी अनि त्यसपछि देश। हाम्रो लागि सुरुमा देश, त्यसपछि बाँकी सबै कुरा हो। सुरुमा हाम्रो लागि पहिलो कुरा देश मात्रै हो, त्योभन्दा ठुलो हाम्रो लागि कुनै कुरा छैन। यसको लागि सबैजना देखिहाल्नुभयो होइन। यो त एउटा हामीले अस्ति नै भनेको यो झल्को हो क्या। हामीले देखाउनु पर्यो भने साँच्चीकै देखाउन सक्छौँ, तर देखाउन चाहँदैनौँ हामी, किन देश हाम्रो हो भने हामी चुप्लाएर बसिरहेको, देश बन्नुपर्छ भने हामीले चुप्लाएर बसिरहेको। अहिले मेरो जति पनि भाइहरू हजुरले देख्नु भएको छ, शान्तिपूर्ण गर्नुपर्ने आवश्यक छैन हामीलाई पनि।
एमालेका भोलिन्टियर फोर्सका अध्यक्षमाथि 6वटा ज्यान मुद्दा। दर्शकबिन, जेन्जि आन्दोलनपछि विकसित भएको राजनीतिक घटनाक्रम र एमालेका नेतामाथि बढ्दै गएको असुरक्षालाई ख्याल गर्दै आफ्नो नेताहरूको सुरक्षा गर्न एमाले भोलिन्टियर फोर्स घोषणा गरेको थियो। तर एमाले घोषणा गरेको भोलिन्टियर फोर्सका अध्यक्ष नै विभिन्न जघन्य अपराधमा मुछिएको भेटिएपछि नेकपा एमाले घोषणा गरेको भोलिन्टियर फोर्समाथि नै प्रश्न उठेको छ। एमाले घोषणा गरेको भोलिन्टियर फोर्सका अध्यक्ष पुष्पराज श्रेष्ठमाथि 26 भदौ 2075मा सार्वजनिक अपराध, 4 पुस 2073मा ज्यान मार्ने उद्योग, 2073मा ज्यान मार्ने उद्योग, 2064मा ज्यान मार्ने उद्योग, 2067मा सार्वजनिक अपराध र 2070मा अपहरण तथा शरीर बन्धक लगायतका विभिन्न कसुरमा मुद्दा विचाराधीन छन्। यस्तो आपराधिक पृष्ठभूमिको व्यक्तिलाई एमाले के सोचेर भोलिन्टियर फोर्सको अध्यक्ष बनायो, यसको सर्वत्र प्रश्न उठेको छ। आपराधिक पृष्ठभूमिका व्यक्तिलाई भोलिन्टियर फोर्सको अध्यक्ष घोषणा गर्दै एमाले के सन्देश दिन खोजेको हो, कतै देशलाई द्वन्द्वतर्फ लैजान खोजेको त होइन भन्दै बुद्धिजीवीहरूले आशंका व्यक्त गरेका छन्। जेन्जीकी लिडर रक्षा बमको ओलीलाई प्रश्न, भोलिन्टियर फोर्स कोसँग लड्नका लागि हो?
दर्शकबिन, नेकपा एमाले आपराधिक पृष्ठभूमिका व्यक्तिलाई भोलिन्टियर फोर्सको अध्यक्ष बनाउँदै भोलिन्टियर फोर्स गठन गरेपछि सर्वत्र प्रश्न उठेको छ। ओलीले भोलिन्टियर फोर्स केका लागि गठन गरेका हुन् भन्ने विषयमा एमाले भित्र नै विवाद भइरहँदा जेन्जीकै लिडर रक्षा बमले भोलिन्टियर फोर्स कोसँग लड्नका लागि हो, नाति पुस्तासँग लड्नका लागि हो कि नाति पुस्ताको विचारसँग लड्नका लागि हो भन्दै ओलीलाई प्रश्न तेर्स्याएकी छन्। उमेरको हिसाब गर्ने हो भने ओलीसँग भन्दा रक्षा बममा धेरै प्रतिकार र रिसराग देखिनुपर्ने हो, तर अहंकारले भरिएका पूर्व प्रधानमन्त्रीले नाति पुस्तामाथि हातपात गर्न कार्यकर्तालाई उर्दी जारी गरिरहँदा रक्षा बमले भने संयमित हुन जेन्जीलाई आग्रह गरेकी छन्। देशलाई पुनः द्वन्द्वमा धकालेर अशान्ति मचाउँदै सत्तामा फर्किने ओलीको दुस्साहसलाई रक्षा बमको शालीन प्रश्नले गम्भीर बनाएको छ। सामान्य हुँदै बाराको जनजीवन। दर्शकबिन, जेन्जीलाई एमालेका कार्यकर्ताले पिटेपछि भड्किएको बारा घटना पछिल्लो समय सामान्य बन्दै गएको छ। जेन्जीको माग अनुसार प्रहरीले जेन्जी युवामाथि कुटपिट गर्ने एमाले कार्यकर्ता पक्राउ गरेपछि स्थिति सामान्य बन्दै गएको हो। थप स्थिति जटिल हुन नदिन जेन्जीका लिडर सुदन गुरुङ लगायत जिल्ला प्रशासन कार्यालय र प्रहरीबीच तत्कालीन स्थितिबारे छलफल समेत भएको थियो। सो समयमा बोल्दै जेन्जीका लिडर सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको लाचारीपनका कारण बारा घटना भएको आरोप लगाएका छन्। लामो समयदेखि गृहमन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली र अभिव्यक्तिको तीव्र आलोचना गरेका छन्। देशमा अशान्ति मचाउने एमाले र ओलीको चाहना। दर्शकबिन, जेन्जि आन्दोलनपछि शान्त बन्दै गइरहेको नेपालको राजनीतिक अवस्थालाई थप धमिल बनाउन एमाले लागि परेको छ। गुन्डुमा बसेर उत्यौला र भड्किला भाषण दिएका ओली सो भाषणका कारण आलोचित बन्दै थिए। भड्किला भाषणबाट उनको मिसन सफल नभएपछि पुनः देशमा अशान्ति र अराजकता मचाउन विभिन्न 6वटा कसुरको मुद्दा खेपिरहेका अपराधीलाई संयोजक तोकेर भोलिन्टियर फोर्स घोषणा गर्दै देशभर जेन्जीमाथि आक्रमण गर्न उक्साइरहेका छन्। एमालेलाई कसैले हेप्छ भने भागेर हिँड्ने होइन, फरक्क फर्केर एक दनक दिने हो भन्दै कार्यकर्ता उक्साइरहेका ओलीले भोलिन्टियर फोर्स घोषणा गर्नु नै देशमा अशान्ति मचाउने रणनीति हो एमाले भित्रकै नेताहरूले भनेका छन्। भोलिन्टियर फोर्स घोषणा गर्ने ओलीको निर्णय विरुद्ध एमालेकै नेता कार्यकर्ता। दर्शकबिन, देशभरि अशान्ति मचाउने उद्देश्य र एमालेमाथि भएको आक्रमणलाई कम गर्ने उद्देश्यसहित केपी शर्मा ओली र महेश बस्नेतले भोलिन्टियर फोर्स घोषणा गरेपछि यसको एमाले भित्रै विरोध भएको छ। एमालेका चर्चित नेता ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतले भोलिन्टियर फोर्स गठन गरेकोमा आपत्ति जनाएका छन्। युथ फोर्स रहेको वर्तमान अवस्थामा युथ फोर्सबाटै सबै पार्टीका काम गर्न सकिन्थ्यो, तर किन भोलिन्टियर फोर्स घोषणा गरियो, एमालेका असन्तुष्ट नेताहरूले ओलीलाई प्रश्न सोधेका छन्।